Hello guys, welcome to my channel. यहाँ चाहिँ पहिरो गएर जाम लागेको होइन। हिजो बेलुका 4 बजी काठमाडौँ कलङ्कीबाट हिँडेको गाडीहरू, हिजो बिहान 11 बजी काठमाडौँबाट हिँडेका गाडीहरू पनि सबै यहाँ आएर अड्किरहेछन्। हायसदेखि लिएर बसहरू, ट्रिपर जति पनि गाडीहरू हिँडेर नारायणघाटतिर जाने गाडीहरू सबै यहाँ आएर अड्किरहेछन्। अनि यहाँबाट 2-3 किलोमिटर अगाडि चाहिँ पहिरो गएको अरे। अनि गाडीमा बस्दा बस्दा वाक्क लागेर हेर्न गइदिउँ न त भनेर म चाहिँ हिँडेको है। Let's see कस्तो रहेछ पहिरो गएको ठाउँ। हेर्न सक्नुहुन्छ कति चाहिँ लामो छ भनेर होइन। लगभग यो लाइन अन्दाजी छोटो छ भने पनि बेनीघाटसम्म होइन भने पनि नौबिसेसम्म चाहिँ यो लाइन छ। यहाँनिर ट्राफिक पनि खटेका, के अरे ट्राफिक प्रहरी पनि खटिरहेछन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी सब खटिरहेछन् आफ्नो आफ्नो काममा। तैपनि सम्हाल्न सक्ने स्थिति छैन। सबैजना अब गाडीहरू अड्किने तरिकाले राखिदिएर म कति चाहिँ हिँडिसकेँ, कति चाहिँ लामो रहेछ जाम। यहीँनिर मात्रै पनि यो मुग्लिन बजारमा मात्रै कति चाहिँ गाडी रहेछन् हेर्न सक्नुहुन्छ। हेरौँ पूर्व जाने गाडीहरूको लाइन, पहिरो कहाँ खसेको भन्ने कुरा चाहिँ यता अझै अगाडि गएपछि मात्र थाहा हुन्छ। यसरी सानो सानो टुक्राहरू पनि बाटोमा झरेको छ होइन। ए माथिबाट झरा, अब यो ढुङ्गाहरू यसरी झरा छ बिचमै भनेपछि मेन पहिरो झर्ने ठाउँमा चाहिँ कति झरा होला। यहाँबाट अलिअलि देख्न सकिन्छ। यहाँनिर यो जुन गाडीहरूको लाइन छ त्यहाँदेखि अगाडिपट्टि यहाँनिर ओरेन्ज कलरको एउटा मेसिनले काम गरिरहेछ। त्यहाँदेखि उतापट्टि ब्ल्याक कलरको जुन थुप्रो देखिरहेको छ त्यो चाहिँ टोटल पहिरो झरेको हो। अब हामी यतिको डिस्टेन्समा छौँ। Let's see it from near, वहीँ छेउमै गएर हेरौँ कस्तो देखिँदो रहेछ। यो घटना सुन्दा जति साधारण लाग्छ वास्तवमा त्यति साधारण पक्कै पनि छैन। किनभने हिजो दिउँसो मध्याह्न 12 बजेबाट भनेको असार 14 गते मध्याह्न 12 बजेबाट 12 बजे खसेको पहिरो सफा गर्न थालेपछि पनि अहिले 15 गतेको बिहानको 8 बजेर 15 मिनट गइसकेको छ। यो समयसम्म पनि सफा गरी नसक्नु भनेको पक्कै पनि सामान्य कुरा हुँदै होइन। मेरो बोल्ने तरिकाको लागि म क्षमा माग्न चाहन्छु। हिँडेको कारणले गर्दाखेरि म मजाले बोल्न सकिरहेको छैन। मान्छेहरू यहाँ हेर्नको लागि भनेर आउनु, सायद यात्रुहरू नै होला उहाँहरू सबैजना। यहाँ अगाडिपट्टि प्रहरीको, नेपाल प्रहरीको भेन राख्नु भएको छ। सायद त्यहाँबाट उता यात्रुहरूलाई जान दिइरहनु भएको छैन, सुरक्षालाई मध्यनजर गर्दै, किनकि यो एकदमै पहिरो खसिराख्ने ठाउँ पनि हो। त्यसैले एकदमै सचेत भएर बस्नुपर्ने हुन्छ यहाँ।
पहिरो खसेको स्थानमा एउटा स्काभेटर र एउटा बुलडोजरले काम गरिरहेको छ। यताबाट हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। साथै प्रहरीहरू पनि खटिराख्नु भएको छ। अब यो यतापट्टिबाट हेर्दाखेरि त यति सानो, यति थोरै देखिन्छ, तर वास्तवमा यो निकै नै ठुलो छ। लगभग 100 मिटरको दूरीबाट म यो दृश्य देखाइरहेको छु। 100 मिटरको दूरीबाट देखाउँदाखेरिको दृश्य देखाउँदाखेरि पनि यत्रो ठुलो थुप्रो देखिरहेको छ गएको पहिरोको माटोको। यहाँ काम भइरहेको देख्न सक्छौँ। दुईटा मिसिनहरू आफ्नो काममा लागि परिरहेका छन्। तर विडम्बना के भइदिरहेछ भनेदेखि तलबाट सफा गर्दै गइरहे पनि जति सफा गर्यो माथिबाट त्यति नै खसिरहेको भएकाले समय एकदमै लागिरहेको छ। हिजो दिउँसो मध्याह्न 12 बजे खसेको पहिरो आज 14 गते मध्याह्न 12 बजे खसेको पहिरो 15 गते बिहान 7:30 बजेसम्म पनि सफा भइ नसक्नु भनेको सानो पहिरो अवश्य पनि होइन। यहाँ झरेको पहिरोलाई, माटोको थुप्रोलाई उठाएर यता खोलामा फाल्ने कार्य भइरहेको छ।
यो नम्बरै लाग्छ यो।
के बगाएको दाइ?
धेरै
हो र कतिखेर?
पोहोर साल पाँचजना चारजना,
चारजना मऱ्यो,
यही ठाउँमा, यही ठाउँमा।
पाँचजना, तिनजना सिपाही, एउटा हल्दार अनि पोहोर साल खाली पोकटा यस्तै नै यहाँ हामी जस्तै आयो मुख गरेर आएर ए हटा कि हटा भन्न थाले, मेरो लत्ता काट्ने भएको लम्बै आइदियो।
यहाँ त जहिले पनि यस्तो बगिरहन्छ है।
आइसु तू जाबे परा रहस उ जाबे बारी।
फेरि यस्तो अलक्षिण हो कि यो ठाउँको बाटो।
तू जाबे परा रहस तब जाबे बारी देख।
होला हाम्रोतिर पहिरो त सिधै तल जान्थ्यो नि, हेर्न यहीँ एकै ठाउँ पुग्थ्यो।
रास्ता में वही तो बोलिए जामे परा को से क्या तो देख लाडे तो
के खाने म भन्दै थियो।
तपाईँ हामी पनि त्यस्तो के
ए त सुन्दा यो त गोइठा लड्थ्यो कि गोइठा लडिएछ।
आज कि दिन सम्झेर नि त्यसले होइन, ले मुजी टेबल मुनि ले साला मैले जाममा हिँडेर पास गरेको ले भाइ।
अब आयो त अब म त राति दिए।
अनि त्यसले काठमाडौँतिरै घर बनाउँछ माटो, यतातिरको बाटो नआइकन प्लेन टु प्लेन।
राडी छ नि त, एयरपोर्ट स्कुल गर्नु यति यसले जाँदै गएन। तपाईँ एयरपोर्ट गएर खर्च उद्घाटन ज्यानमाराले गरेर लाठामा मान्छे मरेन, त्यो ज्यानमाराले गरेर काम पनि सकिन्छ।
सिधा आएको त
यस्तो त नेतै छैन कि नेपालमा, त्यसलाई पागल भन्छ।
टनल परेको ठाउँमा
के अरे सागर ढकला हराउँदा त डल्लो जित्यो
जितेको नि यार।
सागर ढकला हराउँदा त डल्लो।
मान्छेले गरेको बिग्रै उसलाई भोट।
थाहा छैन त कतिखेर पुगिन्छ भन्ने कुरो। भात खान पाएन त अल्पत्र ठाउँमा परियो। 100 कि अब 150 तिर्नु पर्छ 100।
यतापट्टि
त 4-5 बजीसम्म 6 बजीसम्म पुग्यो भए त भइहाल्छ नि। 2 घन्टा अझै हेर्नु न, 9 बजे के अरे 12 बजीसम्मले हेर्नु न, 12 बजेपछि भएन भने क्यान्सल गर्ने।